प्रदेश विशेषमा आज हामीसँग हुनेछन् गहुँका नयाँ जात विकासबारे किसान अनभिज्ञ, निर्यातको अवस्थामा पुर्याउन सकिने वैज्ञानिकहरुको दाबी। जनप्रतिनिधिको आश्वासनमा मकवानपुरका किसानले गरेको अवैध गाँजा खेती प्रहरीले गर्यो नष्ट, किसान असन्तुष्ट। गण्डकीमा डेंगी संक्रमणका कारण 6 महिनामा 7 जनाको मृत्यु, 11,342 जना संक्रमित। र धादिङको ज्वालामुखीका विद्यार्थी पढ्दै कमाउँदै विद्यालय परिसरमै सयपत्री र मखमली फूलको खेती। नमस्कार, म प्रवीण शिवाकोटी। यही थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक धनकुटामा मादल बनाउने र मर्मत गर्ने कालीगाड अभाव लगायतका प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। कपिलवस्तुको शुद्धोदन गाउँपालिकाका उपाध्यक्ष होमप्रसाद चौधरी कुर्मीलाई कारबाहीको माग गर्दै कर्मचारीले गाउँपालिकाको कामकाज ठप्प पारेका छन्। उपाध्यक्ष चौधरी कुर्मीले प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद ग्यावालीलाई बिहिबार कार्यकक्षमै हातपात गर्दै गाली गलौज गरेको विरोधमा कर्मचारीले काम ठप्प पारेका हुन्। जिल्ला प्रशासन कार्यालय धादिङले सरकारी कार्यालय परिसरमा भाडा नतिरी क्यान्टिन सञ्चालन गर्नेहरूलाई हटाउन निर्देशन दिएको छ। सरकारी कार्यालय परिसरभित्रै सञ्चालनमा रहेका खाजा घरमा बिचौलियाहरूको उठबस बढी भएको, खानेकुराहरूमा गुणस्तरहीन बढी भएको, चर्को मूल्य लिने गरेको भनी सेवाग्राहीबाट गुनासो आएको उल्लेख गर्दै जिल्ला प्रशासनले खाजा घर तत्काल हटाई सम्बन्धित कार्यालयलाई अनुगमन गर्न समेत आग्रह गरेको छ। इटहरीमा अन्तर्देशीय नाटक महोत्सव हुने भएको छ। कार्तिक 19 देखि 21 गतेसम्म हुने दोस्रो अन्तर्देशीय साझा रङ्गमञ्चमा नेपाल र भारतका रङ्गकर्मीले नाटक प्रस्तुत गर्नेछन्। महोत्सवमा भारतको पश्चिम बङ्गाल सहित नेपालका विभिन्न संस्थाका 4वटा नाटक मञ्चन गरिने आयोजक कार्यालय इटहरीका अध्यक्ष सोनु जयन्तीले जानकारी दिए। यसअघि कार्यालयले कोभिड संक्रमणअघि पहिलोपटक अन्तर्देशीय नाटक महोत्सवको आयोजना गरेको थियो। 2072 सालको भूकम्पबाट क्षति पुगेको सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका स्थित नवलपुर ध्याङगुठी गुम्बाको पुनर्निर्माण सम्पन्न भएको छ। भारत सरकारको 5 करोड 69 लाख सहयोगमा 8 वर्षपछि यो पौराणिक गुम्बाको पुनर्निर्माण सम्पन्न भएको हो। गुम्बा भूकम्पले भत्किएपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले ठेक्का मार्फत परम्परागत शैलीमा पुनर्निर्माण गरेको हो। हामीसँग बाँकी नै छन् धनकुटामा मादल बनाउने र मर्मत गर्ने कालीगढ अभाव, मादलको माग भने उच्च। र गण्डकीमा डेंगी संक्रमणका कारण 6 महिनामा 7 जनाको मृत्यु, 11,342 जना संक्रमित।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। खाद्य सुरक्षासँगै पोषण अभिवृद्धिलाई मध्यनजर गर्दै नेपालमा गहुँको नयाँ जातहरू विकास गरिएको छ। तर ती नयाँ जातबारे किसानहरूसम्म सूचना र जानकारी पुग्न सकेको छैन। विकास गरिएका नयाँ जातहरू किसानमाझ पुर्याउन सके गहुँको परनिर्भरता हट्ने मात्र नभई निर्यात गर्न सक्ने अवस्थामा पुग्ने कृषि वैज्ञानिकहरूले दावी गरिरहँदा तिनै तहका सरकार त्यस अनुरूप पहल गर्न चुकिरहेका छन्।
किसानहरू यतिबेला धान स्याहार्न व्यस्त छन्। लगत्तै खेतबारीमा गहुँ छरिनेछ। भूगोल र हावापानी अनुसार कुन जातको गहुँ छर्न उपयुक्त हुन्छ भन्ने जानकारी नभएका अधिकांश किसान बजारमा जुन भेटिन्छ अथवा स्थानीय तहहरूले जुन बिउ दिन्छन् त्यही छर्ने तयारीमा छन्।
सरकार को दिए भने त्यही छिटल जाई, नहीं मिली तो बाजार में उत्तम जम बढ़िया बीउ रही हुआ छिटल जाई।
राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रमले तराईका लागि जिङगहुँ 1, जिङगहुँ 2 र बोर्लक 2020 तथा पहाडका लागि खुमल शक्ति, भेरीगङ्गा र हिमगङ्गा जातका गहुँ विकास गरेको छ। सिफारिस भएका जातमा जिङ्क र आइरनको मात्रा बढी पाइने कृषि वैज्ञानिकहरूको दाबी छ। 2 वर्ष अघि नै नयाँ जात सिफारिस गरिए पनि कृषि प्रसारमा तिनै तहका सरकारले खासै चासो नदिँदा किसानहरूमाझ अझै लोकप्रिय हुन सकेको छैन।
जिङ्गौँ 1, जिङ्गौँ 2 बोरलक 2020, भेरीगङ्गा, हिमगङ्गा, खुमल शक्ति जातहरूमा जिङ्क र आइरनको मात्रा बढी छ। अब जिङ्कले वृद्धि विकास राम्रो गराउँछ भने आइरनले चाहिँ र महिलाहरूमा रक्त अल्पताको समस्यालाई हटाउँछ।
अनुसन्धानमा विकास भएका जातहरू कृषि ज्ञान केन्द्र मार्फत फेरि त्यहाँबाट स्थानीय निकाय मार्फत पुगेर जान्यो भने किसानका सजिलै पुर्याउन सकिन्छ र जुन अलिकति हामीले त्यसमा चाहिँ समन्वयको चाहिँ आवश्यकता छ।
किसानहरूले जातीय शुद्धता कायम नगरी पुरानै जातको बिउ लगाउँदा रोग किराले नोक्सान गरेर उत्पादन घटिरहेको छ। नयाँ जात रोग, किरा र जलवायु परिवर्तनको असर सहन सक्ने गरी विकास गरिएको छ। विकास गरिएका जातबाट प्रति हेक्टर 5.5 टनसम्म उत्पादन लिन सकिन्छ।
जलवायु परिवर्तन भइरहेको छ, त्यस हिसाबले हामीले रोग किरा पनि सहन सक्ने अनि उत्पादन पनि राम्रो दिने र किसानको चाहना अनुसार पहिला चाहिँ हाम्रो खाद्य सुरक्षा थियो भने अहिले पोषण सुरक्षा पनि भन्ने कुरा भएको हुनाले अब पोषण सुरक्षामा पनि गएको हुनाले हामीले जिङ्क प्लस भेराइटीहरू, आइरन भएको भेराइटीहरू, त्यस्ता किसिमको भेराइटीहरू डेभलप गरिरहेको छौँ।
नयाँ जातको चाहिँ तपाईँको गुणस्तरीय बिउ पहिलो, त्यसपछि आएर चाहिँ मलखादको व्यवस्थापन र त्यसपछि त तपाईँको चाहिँ सिँचाइ, यी तिनवटा महत्त्वपूर्ण कुरा हुन् तपाईँको चाहिँ उत्पादन राम्रो लिनुको लागि।
गत 6 दशकमा नेपालमा गहुँका 54वटा नयाँ जातको विकास भएको छ। यो बीचमा थप 4वटा जात अनुसन्धानपछि सिफारिसको चरणमा छन् भने 13वटा पुराना जातलाई सूचीबाट हटाइएको छ। 21,44,568 मेट्रिक टन गहुँ उत्पादन हुने नेपालमा अझै पनि करिब 4 लाख मेट्रिक टन गहुँ आयात भइरहेको तथ्याङ्क छ। नयाँ जात किसानमाझ पुर्याउन सके र मल तथा सिँचाइको उचित व्यवस्था भए गहुँमा आत्मनिर्भर हुन सकिने कृषि वैज्ञानिकहरूको दाबी छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
निर्वाचनका बेला गाँजालाई वैध बनाउने जनप्रतिनिधिको आश्वासन पाएका मकवानपुरको कैलाश र राक्सीराङका सर्वसाधारणले यो वर्ष अफिन र गाँजा खेती लगाए। अघिल्ला वर्षको तुलनामा यो खेती अझै बढेको छ। अहिले प्रहरी गाउँ पुगेर गाँजा खेती नष्ट गरिरहेको छ। जनप्रतिनिधिले गाँजा खेतीका लागि उक्साउने र प्रशासनले फसल लिने बेला नष्ट गर्ने परिपाटीले किसान अन्यलमा परेका छन्।
कानुनी रूपमा अवैध खेती हो भनी जान्दा जान्दै पनि मकवानपुरको राक्सीराङ र कैलाशमा लागु औषध गाँजा र अफिम खेती भइरहेको छ। निर्वाचनका बेला मत माग्न आएका जनप्रतिनिधिले नै गाँजा खेतीलाई वैध बनाउन दिएको आश्वासनले उनीहरू ढुक्क थिए। तर अहिले गाउँ गाउँ पुगेर प्रहरीले गाँजा फडानी गरिरहेको छ। तरकारी उत्पादन गरे पनि बाटो सहज नहुँदा बजार ल्याउन कठिन हुने भएकाले यस क्षेत्रका बासिन्दा गाँजा खेती गर्छन्। गाँजा बारीबाटै राम्रो मूल्यमा बिक्री हुने भएकाले उनीहरू अवैध भए पनि गाँजा खेतीतर्फ आकर्षित भएका हुन्। कानुनी रूपमा अवैध रहेसम्म गाँजा फाड्नुपर्ने प्रहरीको कानुनी कर्तव्य हो। तर सीमित स्रोत साधनका भरमा वर्षैसाल भइरहने अवैध खेती रोक्न प्रहरीलाई चुनौती छ।
राजनीतिक दल, सरकारका विभिन्न संयन्त्रहरू र स्थानीय सरकारहरू यसमा अलिकति बढी जिम्मेवार भएर यसमा सम्पूर्णको चाहिँ ऐक्यबद्धता भएर हामी अगाडि बढ्यौँ भने यसलाई कन्ट्रोल चाहिँ गर्न सकिन्छ।
औषधिको समेत गुण भएको गाँजा खेतीलाई अवैध मान्नु नहुने र यसलाई व्यवस्थित बनाएर किसानलाई खेती गर्न दिनुपर्ने जनप्रतिनिधिहरू बताउँछन्। तर कानुन संशोधन गर्नुपर्ने जिम्मेवारी भने उनीहरूले पूरा गर्न सकेका छैनन्।
हिजो चाहिँ बिरुवाको बेलामा फाल्न नसक्ने र आज चाहिँ तपाईँको चाहिँ किसानहरूले चाहिँ व्यापक रूपमा चाहिँ लगानी गरेको अवस्थामा चाहिँ अहिले गाँजा फाँडिरहँदाखेरि साँच्चीकै त्यहाँको किसानहरू मारमा छ। त्यो कारणले गर्दाखेरि कतिपय कुराहरूमा सङ्घीय कानुन, प्रदेश कानुन बनाएर चाहिँ यसले नीतिगत निर्णय गर्न सक्यो भनेदेखि यसले देशको चाहिँ एउटा अर्थतन्त्र बलियोको आधार हुनसक्छ।
हरेक वर्ष किसानले अवैध रूपमा गाँजा खेती गरिरहने र प्रहरीले फडानी गरिरहने हो भने कहिल्यै समस्या समाधान हुँदैन। कानुनी रूपमा वैध नबनाउने हो भने यो खेतीलाई निरुत्साहित गर्न प्रशासनसँगै जनप्रतिनिधिले पनि प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
गण्डकी प्रदेशमा डेंगी संक्रमणका कारण 6 महिनामा 7 जनाले ज्यान गुमाएका छन्। वैशाख यता गण्डकीमा डेंगीबाट 7 जनाको मृत्यु भएको प्रदेशको सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस अवधिमा 11,342 जना संक्रमित भएका छन्। मृत्यु हुनेमा स्याङ्जाका 5 र तनहुँका 2 जना छन्। त्यस्तै कास्कीमा 2,625 जनालाई संक्रमण भएको छ। त्यसैगरी मनाङ र मुस्ताङ बाहेकका 9 जिल्लामा स्क्रब टाइफसका 275 संक्रमित फेला परेका छन्।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ।
सामान्यतया विद्यालय गएका विद्यार्थीको दैनिकी के हुन्छ सबैलाई थाहा छ। कक्षा कोठामा शिक्षकले पढाएका कुरा अध्ययन गर्ने, लेख्ने, खाली समयमा साथीभाइसँग खेल्ने। तर धादिङको ज्वालामुखी गाउँपालिकाको एक विद्यालयका विद्यार्थीहरूको दैनिकी भने फरक छ। उनीहरू विद्यालयमा पुस्तक मात्रै पढ्ने होइन, विद्यालय परिसरमा विद्यालयको आम्दानीका लागि काम पनि गर्दछन्।
धादिङको ज्वालामुखीमा रहेको बालादेवी माध्यमिक विद्यालय परिसरमा अहिले ढकमक्क सयपत्री र मखमली फूल फुलेको छ। विद्यार्थीहरूले पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत फूल खेती गरिरहेका छन्। विद्यालय परिसरमा रहेको खाली जग्गामा उनीहरूले फूल खेती गरेका हुन्। गत वर्षदेखि स्थानीय तहको सहयोगमा सुरु भएको पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत विद्यालयमा यो वर्ष तिहार लक्षित फूल खेती गरिएको हो। 15,000 सयपत्री र 5,000 भन्दा धेरै मखमली फूल रोपेको विद्यालय परिसरमा शिक्षक र विद्यार्थीले मिलेर फूलको खेती गर्दैछन्। यसले विद्यालयलाई आम्दानी त बढाएको छ नै, कक्षा कोठामा किताबी ज्ञान मात्र लिने विद्यार्थीलाई व्यवहारिक शिक्षा पनि प्रदान गरेको छ।
सैद्धान्तिक शिक्षा भन्दा पनि अहिले व्यावहारिक शिक्षाबाट हामीले धेरै कुरा सिकेका छौँ।
कृषि सम्बन्धित विषय लिएर पढ्यो भने आफूलाई पनि अहिलेदेखि अलिअलि सहयोग पुर्याउने गर्दछ नि त।
विद्यालय परिसरमा ढकमक्क फुलेको फुलले आकर्षण मात्रै थपेको छैन, यसबाट हुने आम्दानीले शिक्षकलाई तलब खुवाउनुका साथै विद्यालयमा विभिन्न अतिरिक्त शैक्षिक गतिविधिका लागि आवश्यक पर्ने सामग्री खरिदका लागि सहयोग पुग्नेछ। पहिलो पटक फुल खेती गरेको विद्यालयले यो वर्ष मात्र 3 लाख भन्दा बढी आम्दानी गर्ने लक्ष्य लिएको छ।
व्यावहारिक यो शिक्षा हुन्छ, यसबाट पनि विद्यार्थीले सिकोस् र भोलि गएर आफूले व्यवहारमा उतार्न सकोस् र आफ्नो घर गाउँमा पनि सिकाउन सकोस् भन्ने हामीले एउटा उद्देश्य राखेका छौँ।
8 देखि 10 कक्षासम्म अध्ययन गर्ने विद्यार्थीहरूलाई दैनिक केही समय उपार्जनको काममा सहभागी गराउँदै आएको छ। यस्तो शिक्षाले विद्यालयलाई आम्दानी मात्र नभई बालबालिकालाई सैद्धान्तिक ज्ञानका साथै व्यवहारिक सिप सिक्ने अवसर मिल्ने र विद्यालय शिक्षापछि पनि जीविकोपार्जनका लागि प्रयोग गर्न सक्ने भएकाले गाउँका अन्य विद्यालयमा पनि यो कार्यक्रम लागू गर्ने जनप्रतिनिधिको योजना छ।
सामुदायिक विद्यालयहरूको नाममा रहेका केही जमिनहरू खोज्दैछौँ र ती जमिनमा फलफुल उपयुक्त अनुसार जमिनको प्रकार अनुसार।
पढ्दै कमाउँदै कार्यक्रमबाट विद्यालय र विद्यार्थीलाई सृजनशील बन्न मद्दत पुगेको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, खरी, धादिङ।
झ्याउरे, समला, सङ्गेनी र मारुनी भाकामा घन्किने मादलको तालले धार्मिक सांस्कृतिक अवसरका साथै तिहारको देउसी भैलोमा रौनक थप्छ। तर यस्ता चाडपर्वमा मादलको प्रयोग पहिलेभन्दा घट्दै गएको छ। बनाउने र मर्मत गर्ने कालीगढ पनि सहजै पाइन छाडेका छन्। तर धनकुटा हिलेको एक परिवार भने मादल बनाउने पुर्ख्यौली पेसामा रमाइरहेको छ।
धनकुटा हिलेको गैरी टोलका छोटे सार्कीको परिवारले 3 पुस्तादेखि मादल बनाउने पेसालाई निरन्तरता दिएको छ। मादल मर्मत र खरिद गर्ने उनका नियमित ग्राहक छन्। मादल बनाउने पेसाबाटै उनको संयुक्त परिवारको गुजारा चलेको छ। तिहारका लागि मादलको थप माग भएकाले हिजो आज कामको व्यस्तता बढेको छ। आकार र गुणस्तर हेरी एउटै मादलको 2500 देखि 26,000 रुपियाँसम्म पर्छ।
माग त आइरहन्छ नि, अब यसरी फोनमा अब साना ठुला कस्ता छन्, कस्ता बनिरहेछन्, कसरी बनिएका छन्, त्यो सोधखोज भइरहेको छ।
सार्कीले यो उद्योगमा सारङ्गी, ढोलक, डमरू, दमाहा र ट्याम्को जस्ता वाद्ययन्त्र बनाउँछन्, तर मादलको खोजी र बिक्री बढी छ। नयाँ खरिद र पुरानो मादल मर्मतका लागि टाढा टाढाबाट ग्राहकहरू यहाँ आउने गरेका छन्।
नजिकिँदै गरेको हाम्रो चाड तिहार छ नि, तिहारलाई विशेष यो प्रयोजन हुन्छ। सँगसँगै भनेको गाउँघरमा हुने पूजा हैन, अनि अरू यी धार्मिक कार्यक्रमहरूमा पनि भजनहरू गाउनको लागि पनि यसको प्रयोग हुन्छ।
खमारी, लामपाते र शिरीष लगायत काठको ढुङ्ग्रो, बाख्राको छाला र खरी मादल बनाउन चाहिने सामग्री हुन्। एउटा मादल बनाउन 3 देखि 7 दिनसम्म लाग्छ। प्राचीन लोकप्रिय नेपाली बाजा हो मादल। सबै खाले धार्मिक र सांस्कृतिक अवसरमा प्रयोग हुने यो मौलिक लोकबाजाको संरक्षण र प्रवर्धनको भने अब खाँचो महसुस हुन थालेको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
महोत्तरीमा बोक्सीको आरोपमा निर्घात कुटपिट गर्ने दुईजनालाई पक्राउ गरी ज्यान मार्ने उद्योगमा मुद्दा चलाइएको छ। महोत्तरीको गौशाला नगरपालिका 11 लक्ष्मीनिया गाउँको इतरिया देवी रामको परिवारमाथि बोक्सी आरोप लगाएर कुटपिट गरेका सन्तोष पासवान र विनोद पासवानलाई पक्राउ गरी मुद्दा चलाइएको हो। कुटपिटमा संलग्न चन्द्रशेखर यादव र केवल महतो अझै फरार छन्।
एकजना महिलालाई बोक्सीको आरोप लगाएर कुटपिट गरेको र मलमूत्र खुवाउने प्रयास समेत गरेको भन्ने उजुरीको आधारमा सोही ठाउँ बस्ने सन्तोष पासवान र विनोद पासवानलाई हामीले नियन्त्रण लिएर सम्मानित अदालतबाट म्याद थप गरी अनुसन्धान सुरु गरेका छौँ।
गत असोज 27 गते भएको सो घटनाको भोलिपल्टै पीडित परिवारले उजुरी दिए पनि प्रहरीले निवेदन अस्पष्ट भएको भन्दै झण्डै 20 दिनको म्याद राखेर आज छलफलमा बोलाएको थियो। पहिलो घटना लगत्तै प्रहरीले गम्भीरता नदेखाउँदा पीडित परिवारमाथि कार्तिक 14 गते दोस्रो पटक कुटपिट भएको थियो। कुटपिटबाट इतरिया देवी राम, उनका श्रीमान रामचन्द्र, छोराहरू देवेन्द्र र सुरेन्द्र तथा बुहारीहरू समतोलिया देवी र सुन्दर देवी घाइते भएका छन्। पीडकहरूमाथि गर्भवतीलाई समेत कुटपिट गरेको आरोप लागेको छ।
यसपालि दसैँमा बोक्सी भनेर घरबाट घिचेर तानेर मलाई बोक्सी भनेर जगाटा घिस्याएर मलाई पिट्यो।
यस घटनामा संलग्न अन्यको खोजी भइरहेको प्रहरीले जनाएको छ। घाइतेहरूको प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.